खाइस् कि के हो? चिसो खाइस् कि के हो?
ए क्या दामी छ। यता आउनु न क्यामेरामा चाहिँ।
अनि के को क्यामेरामा त्यही तँसँगै लड्नु आउनु? हिँड्नु जानेको छैन, दौडिनु खोजेर हुन्छ?
एक दिनमा दुईटा भिडियो झर्छ होइन, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला किन। अनि अर्को कुरा, यो निलो भेस्ट मसँग 3वटा छ है।
लडे।
साँच्चीकै पो लड्नु भएको?
This challenge भयो नि। ए थाम्न ए।
Guess what? 2 lakh पुग्यो है त लिट फ्याम। आज जुन 7 मा 2 लाख सब्सक्राइबर्स हामीले पायौँ होइन त लिट फ्याम। हाम्रो 200K fam भयो। बधाई छ रुङमाङ भ्लगलाई। 2 लाख पुग्यो, 2 लाख पुग्यो। Happy birthday to me. Lassi, lassi, sausage, momo. कहिले बनाउनु भयो मोमो? ट्याडैङ। आज खुसीको दिन छ होइन lit fam? So what is up, welcome back to another vlog, new day new vlog. अनि 200K।
अझै
केक चाहिँ कहाँबाट ल्याउनु भयो? केक चाहिँ कहाँबाट ल्याउनु भयो?
मन भएपछि जहाँबाट भए पनि मान्छेले ल्याइन्छ कि।
ओहो, राम्रो खालको ल्याउनु भएछ, चिटिक्कको।
सबैजनालाई धेरै धेरै धन्यवाद। दाइलाई यसरी नै साथ सपोर्ट दिनुहोस्, दिइरहनु पनि भएको छ, अझै दिँदै जानुहोस्। ह्याप्पी टु के हो 200K।
200। Thank you आमा।
खै चिज
लोगोलाई पो हतार छ त बाबु।
अझै अगाडि सक्सेसफुल भएर
ल है त लिट फ्याम।
सबैसँग है सेयर, तपाईँहरू सबैलाई खुसी बाँटेको। के रो यो मलाई होइन तँलाई।
तर दुःखको कुरा चाहिँ के छ भने लिट फ्याम, हामी दुईजना आमा छोरै त्यति साह्रो केक खाँदिनौँ।
अब तर यो मैले त्यही र मलाई मनपर्ने लिएर आएको, मलाई वाइट फरेस्ट चाहिँ मनपर्छ,
अस्तिको मदर्स डेको केक अहिलेसम्म फ्रिजमा छ।
मैले अघि निकालेर राखेँ,
ए अलिक ढिलो भयो 2 लाख चाहिँ आमा।
तर अब छिटो हुन्छ,
लाइक बिचमा धेरै ग्याप भयो क्या हाम्रो।
किनभने रेस्टुरेन्टले गर्दा पनि हो कि, किनभने अब दुईतिर टाइम दिनु नसकिँदो पनि रहेछ के। अब म यिनीहरूलाई कराएको कराइ गर्छु, ए रेस्टुरेन्ट नचलाएर केले खाने हो भन्दै,
युट्युबमा छिरेको 4 वर्ष हुन आँटिसकेछ है।
अनि खाँदाखेरि नदिनु भन्छन्। अब के
नदिनु आमा, बानी बिग्रिन्छ।
जहिले कोक लसी, बनाना लसी, बनाना पनि छवटा हालिदिएको, दिमाग खराब भएर के त त्यहाँनिर बिग्रिसक्यो, त्यहाँ फलफुल खान्छ होला भनेर राखिदियो होइन। यस्तो कहिले कहिले यस्तो जस्तो हेरेको के भयो भने मेरो छोरीलाई को 2 लाख सब्सक्राइबर पुगेछ, पुर्याउनेहरूको हातहरूलाई पनि धेरै धेरै नमन सम्झेको छौँ हामीले होइन। हामीले अब अझै राम्रो राम्रो, अब झन् अब तँलाई झन् अभिभार आइलाग्यो, किनभने अब झन् राम्रो राम्रो दिनु पऱ्यो। हावाको भ्लगर हुँदैन क्या,
हावाको चाहिँ कस्तो हुन्छ आमा?
हावा के अर्काको नचाहिँदो कुरा राखिदिने, नचाहिँदो कुरा गरिदिने, त्यस्तो होइन।
ए
आफ्नो मेन फोकस लिएर अगाडि जानुपर्छ क्या।
कस्तो चाहिँ हुनु त आमा? ल अब म यसरी लडेँ, अब के गर्नु त भन्ने खालको हुनु पऱ्यो कि। सो लिट फ्याम, अब चाहिँ के हुन्छ भने होइन, आमाले भने जस्तै अब 2 लाख पुगिसक्यो भनेपछि अब खेलाची भिडियोहरू भन्दा नि राम्रो राम्रो कुराहरू पस्किनु खोज्छु। खेलाची त मैले कहिले पस्किएकै छैन होइन, त्यही हो। कहिलेकाहीँ अब हिजोको भिडियोमा चाहिँ के भयो भने उठ्नु बित्तिकै बिरामी भएँ, बिरामी भएर बोर भयो। अनि त्यस पछाडि त अलिकति लोसे भाइ आयो हिजो।
होइन, डेली भ्लगमा अलिकति कहिले कहिले उ त हुन्छ होइन, अब सधैँ एक्टिभ भइँदैन, कहिले कहिले मान्छेको मुड कता के भइरहेको हुन्छ कस्तो। र पनि तपाईँहरूले दिएको साथ सपोर्टलाई, मायालाई सधैँ रेस्पेक्ट हामीबाट। अनि तर कम्प्लेन चाहिँ तेरो अजय दाईलाई खाना कम्ती गरिदिनुहोस्, धेरै मोटाउनु भयो दाई, बिहान उठाएर कसरत गराउनुहोस्, बरु भाटाले चाकमा हानेर भए पनि भन्ने छ।
कसले?
अरे बाटोमा हिँड्ने जसले पनि मलाई भनिरहेछन्।
नयाँ फिल्म बनाउन आँट्नुभयो?
लिट फ्यामहरूलाई सोध परे।
ठिक छ, घटाउला न। मैले भनि पनि रहेको छु, बिहान उठ्ने प्रयास जारी छ मेरो। 2 दिन चाहिँ हिजो र आज चाहिँ मेरो के भएको नि त्यही बिरामी भएरै होला। आज नि खासै चाहिँ ठिक छैन, छ्याङ्गै चाहिँ छैन, धुम्म धुम्म छ हौ।
चिसो खाइस् कि के हो? चिसो खाइस् कि के हो?
भयो भयो
कोक।
भयो क्या, भयो, कन्ट्रोल गरौँ। सो अहिले चाहिँ म नुहाएर फ्रेस भएर आइसकेँ होइन। अनि लाइक अब चाहिँ इन्स्टाग्राममा लाइभ जानुपर्ने होइन। अब 200K पुग्यो, सबैजनाले कङ्ग्रेचुलेसन लेख्नु हुँदैछ, सबैजनालाई रिप्लाई दिनु सकेको छुइनँ। So let's do in a live होइन। अहिले चाहिँ लाइभ जानु आँटेको है त लिट फ्याम है त। आज चाहिँ 200को स्पेसल लाइभ हो। अनि सबैजनालाई thank you भन्न चाहन्छु पर्सनल्ली। सो मलाई चाहिँ ठ्याक्क क्यामराम्यान चाहिरहेको थियो होइन त्यहाँ बाहिरको लागि। अनि लकिली भाइ ब्याङ्कको काममा निस्केको रहेछ, अनि भाइ यहाँ आइपुग्यो।
पानी पर्ला जस्तो भइसक्यो त बाहिर त।
अनि त्यो पानीमा चाहिँ स्केट गर्नुहुन्न भनेर चाहिँ कसले भन्नु हो? We make rules. के हो के भएर ब्याङ्कमा?
ब्याङ्कमा एकदमै भिड रहेछ। यसो छिरे माथि, त्यो ग्लोबल आइएमईमा ठ्याक्क माथि छिरेँ नि त, त्यहाँ त मान्छे यसो हेरेको मान्छे त सब बसिरहनु भएको छ क्या, पुरै त्यो भुइँमै बस्दै क्या, ठाउँ पनि नभएर होइन। केही नभए पनि त्यहाँ 50-60 जना मान्छे छन् क्या बाहिर, खतरा प्याक छ माथि यार।
भाटभटेनीमा हेर त्यस्तै छ।
भाटभटेनीमा पनि त्यस्तै।
ए प्याक।
आमामा आमा त्यो त के हो र भने त्यो पशुपतिमा मान्छेहरू बस्छन् नि त्यस्तो छ।
होइन, मान्छेले पैसा कमाएको छ कि हामी मात्रै हो लन्डाएको,
अनि
के भएको रे आमा?
पैसा कमाएको छैन, हामीलाई मात्रै हो लन्डाएको। साला छानी छानी भाइबन्दी गरेको छ कि
ए अब त यो खोइ नि के हो। अनि भ्याक्सिन
बिहान बेलुका ट्याक्सी पाइराखेको छ, सबै कुरो छ नि।
त्यही अब चाँडो चाँडो भ्याक्सिन चाँडो चाँडो भ्याक्सिन बाँडेर लकडाउन खोलिदिए हुन्छ क्या।
अनि
अब प्रायः सबैले अब भनौँ न भ्याक्सिन हुनु बित्तिकै त धेरै रिस्क घट्यो नि त। अहिले कस्तो भने मुटु रोगी के के रोगीहरूलाई चाहिँ भ्याक्सिनेसन सुरु भएछ। यहाँ बाहिर उफार्नु उफार्नु हिँडेको।
भाइलाई पनि लिएर
ल
अघि चाहिँ बोर भइरहेको थियो एक्लै गर्नु, अब दुईजना भएपछि अलिकति
गाडी साडी लड्नु लाग्यो।
आमाको पनि खिच न फेरि।
त्यतिकै गाडी आइराखेको हुन्छ, गाडीहरू के खोजेको
यता आउनु न, यता
ल
अडियन्स
अडियन्स
गाडी आएर
सक्दैन है त्यो ट्राई नगर्नु।
लु म हेर्नु नसक्ने छ अरे।
हेर्नु सक्नुहुन्न, यता नजिक आएर हेर्नु न, मलाई पनि तपाईँको रियाक्सन पनि चाहियो क्या। कस्तो नभएको यति जाबोमा।
आज अगाडिको दुईवटा दाँत झर्ने भयो।
अलिक क्लियर गराइ बर्थडे लागेको बेलामा।
अरे भयो है अलिकति भए पनि।
कमेडी गर्दै
त्यो क्या दामी झारे।
देख्दैन क्यामेराले,
लड्छ जस्तो त्यहाँ
हिँड्ने मान्छे लड्छ।
हिँड्ने मान्छे लड्दैन, अनावश्यक काम गर्ने मान्छे लड्छ।
घोडा चढ्ने मान्छे।
कस्तो पछाडिको टायर उचाल्नु नसक्यो, टायर कस्तो पछाडिको उचाल्नु नसकेँ मैले।
भाइ भाइ यहाँबाट अस्ति तपाईँले साइकल झार्न नसके?
कस्तो कुरा गर्छौ भाइ, तिमीलाई साइकल दियो भने तिमी पनि रुन्छौ।
मैले चलाएर जहिले हिँड्ने मान्छे, मलाई नि आउँछ हौ, हामी पनि राइडर हो साइकलको।
कस्तो पछाडिको नउठेको,
भयो अझै भयो भयो पछाडि
भएका भइदिनु।
बरु नउखारिकन जा, त्यसरी नउखारिकन जा।
मजा आउँदैन नि त, फिल आउँदैन के।
लडेपछि फेरि रोगी।
यता आउनु न क्यामेरामा चाहिँ।
अनि के को क्यामेरामा त्यही तँसँगै लड्नु आउनु दुईजनै।
चाको एक्सर्साइज चाहिँ राम्रो हो नि लड्नु।
भयो भने चाहिँ यो कुन दिन म डढाइदिन्छु यो।
नेक्सल भाइको
आमा चाहिँ अघिदेखिको भएका भयो भन्ने चाहिँ यहाँ
भयो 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 भयो। हो त्यसरी ट्राई गर न पहिला, कहाँ उफारेर त्यो नचाहिँदो हिँड्नु जानेको छैन दौडिनु खोजेर हुन्छ, हिँड्नु जानेको छैन दौडिनु खोजेर हुन्छ।
एकछिन
रिस उठ्दो। पहिला अलिक ब्यालेन्स मिलाउनु सक्नु पऱ्यो, जान्नु पऱ्यो, अनि पो उफार्नु पऱ्यो। मैले साइकलै चलाउनु जानेको छुइनँ, त्यसै बिचमा त्यो राजकुमारले जस्तो घुमाउनु छु भनेर हुन्छ?
दरो भेट्यो तपाईँ।
कडा भेट्यो।
हो, अनि त्यति उचाल्नै जानेको रहेन भने उचाल्ने उफारेर पल्टाएर कुदाउनु।
त्यो के थाहा भइ पो हाल्छ कि
मैले भनेको
सर्ट।
अर्काको सटरभित्र बसी गएछु भने लकडाउनको बेलामा मार्छन्। आइज आइज छोरा, लु आइज, लु भयो।
ल एकछिन रेस्ट, कस्तो एक्सर्साइज बेसी भएछ, साइड दुख्यो यार,
एक्सर्साइज बेसी होइन, चाकु दुख्यो होला।
ट्राई गर्छु,
यहाँ दुख्यो त्यो धेरै, त्यो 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 त्यहाँ हुन्न भाइ, तिमी फिक्स लड्छौ। ल ल ल लड भाइ। भाइ गयो भएन नि, नत्र म त कफिन डान्सवाला म्युजिक हाल्थेँ।
रोगले मुख चाहिँ यति निकालेर
लडिन मात्र हो।
चिन्ता नलिनु आमा, एक दुई महिनामा त्यहाँबाट पुरो फर्स्ट।
होइन, बरु साइकल किन कुद, तर यो चाहिँ नकुदा।
किन यो झन्
परेन परेन, मलाई यो मान्छेले बाटोमा कुदाइराखेको देख्दा रिस उठ्दो, आफ्नै छोरा त्यस्तो भयो।
किन रिस चाहिँ उठेको आमा? त
अनि गाडी कुदिराखेको छ, लडिन्छ ओरिन्छ गिचिन्छ,
साइकलको पनि त्यही त छ नि आजभोलि, साइकल लिने छैन नेपालमा।
जेसुकै केही नगर।
आमा स्केटबोर्ड कम्युनिटी बढ्दै जाँदैछ नेपालमा, सपोर्ट गर्नुपर्छ हामीले।
अझै त्यो छोड्दै छोड्दै त धेरै उ नहुनु।
त्यो 2 लाख सब्सक्राइबर्स भएको मान्छेलाई क्यामेरामा कसैले कुट्छ? लुकेर
आमाले जहिले कुट्छ, आमाले जहिले कुट्छ।
कुटे पनि त एउटा कुरा नि।
कङ्ग्रेचुलेसन त्यसैको आधारमा 200K पुगेकोमा ड्याममा लाएर छिटो 1 मिलियन पुऱ्याउनु दाइले।
thank you मेरो भाइ। 1 मिलियन त पुगिसक्यो अब। म्याम म फेरि पनि ट्राई गर्छु एकछिनमा। अनि लाइक मैले सकिस अनि के भन्छ लाइक बिग फिकको भिडियो चाहिँ अझै पनि एडिटै हुँदैछ। नेक्सल भाइ भए क्या सजिलो हुन्थ्यो, म डेली भ्लग एडिट गर्थेँ, उसले बिग फिकको एडिट गर्थ्यो। जे होस् चलिरहेछ काम त्यसको पनि। अनि लाइक अब चाहिँ के हुन्छ भने अब बिग फिकको भिडियो मैले हाल्ने भएछु भने चाहिँ एक दिनमा दुईवटा भिडियो झर्छ होइन, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला, किनभने बिग फिक पुरानो कन्टेन्ट हो, नयाँ कन्टेन्ट डेली बेसिसमा 365 पुऱ्याउनुको लागि त्यो पनि हाल्नुपर्छ होइन। त्यही कारणले चाहिँ एक दिनमा दुईवटा भिडियो खस्नु सक्छ एक कुनै दिन, अब आउने दिनहरूमा चाहिँ, त्यसको लागि चाहिँ माइन्ड नगर्नुहोस् है त।
त वाक्कै भइसकेको छु म।
आमाले पनि स्याभेज दिने है मलाई त,
लास्टै दिने हो नि स्याभेज त।
ब्यालेन्स गर्नु आएको छैन, उपारिन्छ
हो साँच्चै भनेको, अब मैले तँलाई इन्सल्ट गरेको होइन।
सबले चिन्छ होइन त भाइ।
खुकुरी काण्ड।
होइन,
आमालाई चाहिँ लकडाउन खुल्नु बित्तिकै म खुकुरी काँचोवाला भेस्ट गिफ्ट दिन्छु एउटा। आमाले क्या मलाई ठ्याक्क मलाई हिजो आमाले सोध्नुभयो क्या केही गर्ने भनेर सोध्नुभयो, 200K पुग्यो तेरो केही गर्ने भनेर, भोलि त पुग्छ केही गर्ने भनेर। आमा छोडिदिनु नबनाऊँ भनेर भनेकै बिहान त पुरा आमा पुरा फुल अन मेहनत गरेर मोमो है, ससेज फ्रेन्च फ्राई होइन, अनि त्यस पछाडि आमा त आउँदैनन् पर्खिरहेको छु, के पुग्यो 200K भन्दा आइदिरहेको क्या आमा। Thank you आमा, Thank you.
ल welcome. तेरो सफलता नै मेरो घमण्ड हो के, खुसी हो के।
सायरी क्लबमा जानुभयो, छिर्नु थाल्नुभयो क्या आजभोलि? किन यति चाँडो बढेको रोको, बिस्तारै बढ्नुपर्छ नि, स्लो मोसनमा।
म धेरै खान्छु नि, धेरै बढ्छ, छिटै बढ्छ।
यत्रो क्युट पपी थियो हाम्रो जोगो, जोगो आइज आइज आइज, यत्रो क्युट पपी थियो, अब हेर त यत्रो ढ्याब्रे टोक्ने भइसक्यो। किन यति चाँडो बढेको, किन यति चाँडो बढेको? नबढ न यसरी।
के छ त साइकल त्यो?
सो अघि पनि मैले भने ठ्याक्कै 200K special video चाहिँ यो होइन, मैले के गर्छु
यो होइन, यो आमाले यसो खुसी भएर उ गरेको मात्रै हो।
त्यही त मैले होइन क्या, मैले केही भनेको थिएँ क्या लिट फ्यामलाई, यदि 200K पुग्यो भने चाहिँ म यो काम गर्छु भनेर भनेको थिएँ। म फेरि यति धेरै बोल्छु कि
होइन, मैले होइन 200K पुगेपछि तैँले के भनेको थिइस् भने
तम्बु टाँगेर खाना खुवाउँछु भनेर भनेको थिएँ।
होइन, त्यस्तो त भनेको छैन। नाच्ने ओर्ने त्यस्तै गीत गाउने
होइन त्यस्तो होइन, 200K पुगेपछि मलाई एउटा दुई तिनवटा कुरा चाहिँ याद छ है, ट्याटु हान्छु भनेर सोचेको थिएँ।
होइन। त्यो ट्याटु त मैले नगर्नु।
सो अनि इन्स्टाग्राममा चाहिँ अघि लाइभ जाँदाखेरि धेरैजनाले दाइ 200Kमा जोर्डन गिभ अवे भनेर भन्नुहुँदै थियो। So let me figure it out होइन, मिलेछ भने त अब लिट फ्यामको लागि ज्यान हाजिर छ नि। यही छ क्या समस्या लिट फ्याम। अब तपाईँहरूले कति यता धेरै बोल्छ गर्दैन भनेर भन्नुहुन्छ है, तर म पनि नर्मल मान्छे हो है। अनि म नर्मलमा पनि बिर्सिन्छु पनि, प्लस म एउटा कुरा सिधै भनिदिन्छु, यो युट्युबर अनि भ्लगर चाहिँ मलाई किन सुहाउँछ भने, यो जब चाहिँ मलाई किन सुहाउँछ भने म प्यार प्यारे छु नि त, धेरै बोल्छु क्या।
बिर्सिन्छ धेरै दाइले।
अनि धेरै बोल्दाखेरि धेरै बोलेकोमा 90% बिर्सिसकेको हुन्छु। सो योपालि पनि मैले बिर्सेँ 200Kमा के गर्छु भनेको थिएँ। कमेन्ट गर्नुहोस् कसैलाई याद छ भने होइन। अनि लाइक त्यही हो। अनि अर्को कुरा, यो निलो भेस्ट मसँग 3वटा छ है, 3वटा छ लिट फ्याम, 3वटा छ। अनि त्यो फुलबुटे कट्टु 2टा छ है। कस्तो यस्तो कुराहरू एक्सप्लेन गर्नु नलाउनु न यार लिट फ्याम। म डेली नुहाउँछु क्या, डेली नुहाएन भने लाइक म ओभर चाँडो स्वेटी हुन्छु, अनि स्वेटी भइसकेपछि डेली नुहाएन भने चाहिँ डर्टी हुन्छ क्या। तर म डेली नै नुहाउँछु लिट फ्याम होइन।
लडे
साँच्चीकै पो लड्नु भएको?
डिसब्यालेन्स भयो नि। ए थाम्न ए।
होइन, अनि किन चाहिँ चढ्नु?
कस्तो मजा हुन्छ भनेर चढेको।
सो लिट फ्याम आजको लागि चाहिँ यति नै। अनि त्यो लाइक बिचमा एउटा क्लिप चाहिँ खोइ कसरी फर्मेट बिग्रेछ अनि अलिकति टट्टी फुटेज आएको छ, त्यो मेन स्टन्ट हान्दै गरेको चाहिँ होइन। अनि के भन्छ भोलिदेखि चाहिँ अब यहाँ रुङमाङ भ्लगमा 2 लाख खालको कन्टेन्ट आउँछ होइन त लिट फ्याम। जय लिट फ्याम, thank you सबैजनालाई, जतिजना पनि नयाँ हुनुहुन्छ यो च्यानलमा सब्सक्राइब गरिदिनु होला, मिलियन हान्नुपर्छ होइन। जे होस् अब क्वालिटी अपग्रेड गर्ने बेला भयो, म पनि सक्दो प्रयास गर्छु, तर म प्रायः चाहिँ भाइबमै हुन्छु होइन। सो I guess हेरौँ न के हुन्छ भोलिको दिनहरूमा। अब झन् मोटिभेट भएर आइरहेको छु म, दामी दामी कन्टेन्टहरू दिनु, दामी दामी भ्लग्सहरू दिनु, दामी दामी फ्यामिली मोमेन्ट्सहरू दिनु, दामी दामी कुराहरू देखाउनु लागि ओभर जोसिएको छु। सो सबैजना जतिजनालाई पनि सब्सक्राइब गरिदिनु भयो, thank you for motivating me, अनि welcome to lit fam. अनि जसले पनि सब्सक्राइब गर्नुभएको छैन गरिहाल्नुहोस्, भर्ती खुल्ला छ।